त्यही माथि लडेँ म, यस्तरी लडेँ कि यहाँ चिप्लेर ल। सरी सरी, म हाँसेँ। त्यही माथि यो कुखुरा मर्न नसकेर बाइक अगाडि आएको थियो, धन्नै बाँच्यो। त्यति बेला चाहिँ एउटै भ्लग बनाउँछु भनेको थिएँ, तर लास्टै लामो भयो, त्यही भएर पार्ट 2 पनि।
ब्रेकफास्ट खाएँ, अनि त्यसपछि मैले बल्ल याद आयो कि मैले भ्लग बनाउनु पर्ने भनेर। अनि अब अहिले चाहिँ हामी यस्तो फोटोसोटो खिचिरहेको छौँ। अनि त्यसपछि अब 12 बजे चेकआउट गर्नुपर्ने अरे। अनि 12 बजे चेकआउट गरेर अनि I C you मोटो भ्लगमा। Okay, bye. यहाँ त ट्र्याक्टर हो कि के अरे, डोजर पनि बगाएर ल्याएर रहेछ त। बगाएको हो कि पल्ट्या हो यहाँ? यहाँ भलिबल खेल्दैछन् मान्छेहरू। मेरो साथीहरू चाहिँ रुममा सुतिरहन् मजाले, म चाहिँ यसो एक्सप्लोर गर्न आएको। यहाँ चाहिँ हल्का व्हाइट स्यान्ड रहेछ, तर विकेन्डमा आउनलाई चाहिँ एकदम पिसफुल नाइस छ कि। बिल क्यालकुलेट हुँदैछ गाइस, अब हामी निस्किन लागेको। हिजोभन्दा त आज भिड रहेछ यार, धन्नै हिजो आइएछ। हामी चाहिँ जति बेला लाउड म्युजिककै कपिराइट लाग्छ भनेर टेन्सन हुने।
अब चाहिँ हामी निस्किन लाग्यो गाइस। यो बाइकको मिरर पनि हाल्छु कि जस्तो छ, के गर्छु। ल बबाल रमाइलो भयो। अनि त्यसपछि हिजो चाहिँ अलि के भन्छ, यहाँ नेटवर्क पनि थिएन होइन, अनि बत्ती गएको गएकै गरिरहेको थियो कि रुममा चाहिँ, त्यही भएर फोनमा क्यामेरामा खासै चार्जै भएन। अनि मैले धेरै फोटो भिडियो पनि खिच्न पाइनँ। त्यहाँ ए उनीहरू चाहिँ अनि पहिला आएको बेला चाहिँ राफ्टिङ गरेको थियो अरे त्यहाँनिर, अनि हामीले चाहिँ नगरेको, अलिक बजेट पनि भएन। अनि मलाई चाहिँ अलिक डर पनि लाग्छ फेरि। हामी हिजोकै बाटो जानेवाला छौँ। अब म हिजो लडेँ नि त दुईचोटि, अनि अब बिग लेसन भयो कि मलाई चाहिँ। अनि मैले चाहिँ के गल्ती गरेँ भन्दाखेरि त्यो के भन्छ, ओह्रालोमा गिटी पनि थियो, पानी पनि थियो, सबै थियो होइन। अनि प्यानिक भएर ओह्रालोमा मैले क्लच समातेँ होइन, क्लच समातेछु। त्यसपछि त अनि बाइक त पुरै न्युट्रलमा पुरै फुलिली जाने भयो, त्यो भयो। अनि त्यसमाथि अझै के अरे ब्रेक पनि ह्यान्ड ब्रेक भएछ कि। अनि त्यसपछि त यस्तो बेजोग बिजोग, मलाई पछि रियलाइज भयो कि कस्तो म प्यानिक भएर मैले चाहिँ ब्रेक भनेर क्लच समातेछु पुरै दुवै एकैचोटि। क्लच भन्ने कुरा त छुनै नहुने रहेछ यार, कसम। खुट्टाको ब्रेक मात्रै आनन्दले। आज चाहिँ हामी बिस्तारै जाने भनेर भनेको छौँ। अगाडि तिनवटा बाइक गइसक्यो, ऊ चाहिँ मेरो अगाडि हिँडिरहेको। हामी एउटा साथीलाई चाहिँ हतार भयो भनेर अनि उनीहरू दुईजना चाहिँ गइसके, अलिक टाढी गएका हुन्, धेरै अगाडि पुग्यो होला नि अहिले त। अनि हामी चाहिँ बिस्तारै जाने भनेर, अनि मलाई चाहिँ हिजो लडेपछि चाहिँ अनि बिस्तारै जाने हो अब भन्ने भइरहेको थियो। हिजो पनि आउनु त बिस्तारै आएको हो होइन, म हल्का प्यानिक भयो कि एक्कासी त्यो ठ्याक्कै ओह्रालो अनि त्यसपछि पानी नै पानी थियो त्यो बाटोमा, गिटी पनि थियो नि त, नराम्रो लडेँ यार एकछिन त। तर केही पनि भएन, मैले डबल लेयर लगाएको थिएँ लुगा सबै होइन, त्यही भएर बाँच्यो अब कसम। त्यही भएर केही पनि भएन खासै, अलिकति खुट्टामा घाउ भयो। आज राति कस्तो बवाल पानी परेको थियो नि त, पुरै खोला बढेछ है। हिजोभन्दा त आज राम्रो देखिरहेको छ भ्युज रे भ्यू। ए अनि guys, do not forget to like, subscribe and comment guys. भर्खर भर्खर सिकिरहेको छु, पछि पछि अलिक राम्रो राम्रो भ्लग बनाउँछु, क्यामेरा क्वालिटी नै बवाल हुन्छ बिस्तारै, इफ यो के अरे वर्क गऱ्यो भने। कस्तो पेलेर आउँदो रहेछ नि यस्तो बाटोमा त अति। चेहेरे चेहेरे भन्ने ठाउँ रहेछ है गाइस यो।
यस्तो के अरे यसरी कन्टिन्युसली मैले बाइक चलाएको चाहिँ पहिलोचोटि हो नि त। अनि आमा बिहान उठ्दाखेरि त ढाड त पक्रक्कै, ढाड दुइटै हात पक्रक्कै, यस्तो पागल फिल भएको कि मलाई त, डेन्जर कि डेन्जरै दुख्ने रहेछ। ब्रेकफास्ट खाइसकेपछि चाहिँ ठिक भयो। म ब्रेकफास्टको बेलामा खिच्नै बिर्सेँ कि, हिजो डिनरमा चाहिँ खिचेको छु क्या हो, खिचेको हो। फोनमा चार्जै नभएर अनि बिहान भर्खरै आयो बत्ती, बत्ती होइन त्यहाँको इलेक्ट्रिसिटी के भएर रहेछ कि। तर विकेन्डको लागि चाहिँ बबाल रमाइलो हुने ठाउँ रहेछ साथीहरू, आउँदा हुन्छ मजाले। हुन त धेरैजना आइ पनि सक्नुभयो होला। म यहाँ फेरि आउँछु, फेरि फर्केर आउँछु म यहाँ, मलाई मन पर्यो। कस्तो रोडमा खिचेको यार, रमाइलो छ। रोडको बिच बिचमा फोटो भिडियो बनाउँदै हुनुहुन्छ आन्टीहरू। यो 40 भन्दा माथि त केही स्पिड लगेकै छैन हिजोदेखि। कामले चलाउँदाखेरि पनि कस्तो ब्लन्डर हुन्छ है गाइजलाई, अति केयरफुल हुनुपर्छ कि बाइक चलाउँदाखेरि। It's not only fun है, एकदम केयरफुल हुनुपर्छ। It's like आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो बडीलाई लिएर हिँड्नु, आफ्नो बडीको मतलब ख्याल गर्ने is a big deal guys. रमाइलो रमाइलो भनेर त्यसरी आफ्नो लाइफसँग खेलवाड चाहिँ नगरौँ भन्छु है म चाहिँ। हाम्रो साथी चाहिँ एकदम मेसीको फ्यान हो, हेलमेटमा पनि मेसीको स्टिकर छ, उसको फोन कभरमा पनि मेसीको स्टिकर छ, किरिङमा पनि मेसी छ, सब पर्फ्युम पनि उसको मेसीकै छ। आयो भर्खर हेलमेटमा मेसीको स्टिकर देखेर याद आयो कि मलाई। मेसीको त राम लास्ट ठुलो फ्यान हो यार। यो माइकले चाहिँ मलाई लास्ट दुःख देखायो यार, अति नै दुःख देखायो। अस्ति न मैले एक ठाउँमा हालेको थिएँ होइन, मतलब यो अगाडिपट्टि ठ्याक्क माउन्ट भएकैतिरपट्टि, तर भित्रपट्टि हेलमेटको त्यहाँ हालेको, त्यहाँ हालेर त राम्ररी मतलब साउन्ड पनि होइन आउनु चाहिँ आउने, तर लास्टै रफ के त्यो आफूले सुन्दाखेरि पनि कान खाने जस्तो आवाज आउने कि। अनि नेक्स्ट टाइम मैले फेरि यता राइटपट्टि राखेँ होइन, अनि त्यो राख्दाखेरि त साउन्डै आएन कि राम्ररी। अब मैले गरम के गरौँ के, मेरो बजेटले भ्याउने जतिको मैले किनेको हो। So sorry for the sound quality, video quality, everything. जो जसले पनि हेर्नुहुन्छ, म बिस्तारै इम्प्रुभ गर्छु। यो मान्छे चाहिँ मेरो अगाडिको अगाडि बस्छ जति पनि। यो लडेको सातो कख केटाहरूको सबैको। जस ख्याल गर्ने साथीहरू चाहिँ छन्, खुसी लाग्छ। मेरो चाहिँ यिनीहरू ब्याचलर्स पढ्ने साथीहरू कि अब लास्ट फ्रेन्ड ग्रुप हो मेरो चाहिँ एकदमै। अब चाहिँ खासै के भन्छ फ्रेन्ड ग्रुपहरू मतलब साथीहरू धेरै भेटेलान् जस्तो चाहिँ लाग्दैन कि मलाई। अब एकदमै क्लोज भनेको यिनीहरू मात्रै हो कि। स्कुल लाइफ पनि त्यति बेला छैन नि, मेरो हाई स्कुलको एउटा साथी चाहिँ थिए एकदमै हो, लाइक ऊ त फ्यामिली नै हो। अब यिनीहरू पनि त्यही भइसक्यो, एक वर्ष भयो ब्याचलर्स पढेको, जोइन गरेको। अहिले चाहिँ हामी यो नगरकोटको बाटोतिरबाट आएको कि, हिजो चाहिँ अर्कै बाटो आएको थियौँ, जस त्यो बाटो चाहिँ जाने भएन, अब जहाँ लडाइँ थिएँ। अलिअलि नलडिकन त कहाँ सिकिन्छ र, फेरि त्यो भनेर लडेको लडेको गर्नु पनि भएन है। लियोनेल मेसी मैले भनेको थिएँ नि, देखाउँथ्यो लियोनेल मेसी लेखेको ठाउँ। I told you. हिजो फ्यान हो कि यो लास्टै के लास्टै नै ओभरै गर्ने खालको कि यो। पाए त आफ्नो नाम पनि मेसी राख्थ्यो होला यसले। आयो अझ अलि राम्रो बाइक भइसकेपछि चाहिँ दामी अलि टाढा टाढा जानु मन छ कि मलाई। नगरकोट आइयो गाइज। If तपाईँहरू पनि आउँदै हुनुहुन्छ सुकुटेतिर भने यो नगरकोटको बाटो चाहिँ लास्टै राम्रो रहेछ कि, यतैतिरबाट आउनु होला, लास्ट बवाल छ नगरकोटसम्म चाहिँ।
अहिले म चाहिँ घर आएँ साथीहरू, मेरो हालत यस्तो भएको छ। अनि यो यसको मिरर पनि मैले पाइनँ, दुई तिन ठाउँमा सोधेँ। अब भोलि जान्छु, बाबाले कहाँ बनाउनुहुन्छ त्यही बनाउने हुन्छ। अरू त केही छैन त्यस्तो खासै। यो अर्को मिररमा पनि हल्का यहाँनिर लड्दाखेरि उ भएको छ, यहाँनिर हल्का उ भएछ, अरू चाहिँ केही पनि भएको छैन। ल, that's it for today guys, see you on the next vlog.